कविताको शीर्षक छ हडतालको माग। सडकमा हडतालसँगै सुनसान भएको वातावरणमा काकाकुल झैँ तिर्खाएको शब्दहरू, ठुला ठुला स्वरमा ओकलेका पीडाहरू, कहाली लाग्दा पीडाहरू, कहाली लाग्दो यथार्थ आँसुहरू, त्यो पागल गाउँदो रहेछ म सुन्दैछु। व्यथाका आत्मकथा पोख्त रूपमा उम्रिएका पीडाहरू कोलाहलमा गुन्जिएका थिए होलान् सायद, र त आज हडतालमा ऊ बन्दी हुन सकेन। ऊ वास्तविकतासँगै एक्लै सडकमा सङ्घर्ष गर्दैछ। दबिएका एक हक र अधिकारहरू लिन। मलाई लाग्छ उसको त्यो शैलीमा उत्कृष्ट कविको झैँ छ कि जहाँसम्म उसका आवाजहरू पुग्दैछन् उसमा फौजीहरू युद्ध मैदानमा एकपछि अर्को सफलतासँगै सन्ध्यातिर लम्कदैछ। भोलि उदाउने रहरहरूमा उसका आवाजहरू मानवका आत्माहरूमा अमुडाइ बनी पड्कदैछन्। र त हाम्रो अर्थमा ऊ पागल होइन, ऊ दार्शनिक हो, हकदार हुन सक्छ। त्यसैले ऊ अर्को हडतालको माग गर्दछ। अर्को हडतालको माग गर्दछ। यदि वातावरणमा सुधार हुन्छ भने, पागलको प्रतिभा मौलाउँछ भने संविधानमा हप्तामा एक दिन हडतालको दिवस मनाउने माग गर्दैछ। उसको प्रयास लगातार हुन सक्छ, ऊ दार्शनिक हुन सक्छ। जिन्दगीका पलहरूमा उसले आजसम्म कति कति छटपटाउनु पर्यो, कति कति रुनु पर्यो, र त छताछुल्ल पोखिएको जिन्दगीलाई ऊ गीत गाउन अँध्यारा पेटीहरूमा सङ्गीत खोज्दैछ। ऊ चाहन्छ सम्पूर्ण भाग भागमा बाँडिएको टुक्रा टुक्रा भई छरिएको जीवनलाई सुनाउन, र त ऊ फेरि हडतालको माग गर्दछ। अब मलाई झैँ प्रिया तिमीले पनि मैले झैँ प्रेमपत्र सजाएकी छौ होली, मैले जस्तै पटक पटक दोहोऱ्याई तेह्राई पढ्छौ होली हाम्रो भेटहरूका हेराइहरूमाझ। मेरो झैँ नयाँ नयाँ प्रेम तरङ्गहरू पाउँछौ होली, सँगै बसिरहँ जस्तो तिमीलाई पनि लाग्छ होला। मलाई जस्तै अन्य अन्य तरङ्गहरू पनि मलाई जस्तै हुन्छन् होला, जुन म सोचिरहन्छु। तिमीसँगै बसौँ, तिमीसँगै रमौँ, मिठा मिठा प्रीतिका कुरा गरौँ, प्रेमको भाव सागरमा डुबौँ, प्रेमको भाव सागरमा डुबौँ। त्यो बाँसुरी कविता। त्यो बाँसुरी मेरो बौलाहा प्रेमको अनौठो प्रयोगहरू, मेरो बौलाहा प्रेमको अनौठो प्रयोगहरू वरपर तलमाथि गर्दै औलाहरूले त्यो बाँसुरी कसले बजाइरहेछ। सायद त्यो बाँसुरी मेरी प्रेमिकाले बजाउँथी होली हाँस्दै रम्दै, अनि म कुन तरङ्गले मातिन सक्थे र म भन्थे बजाऊ बाँसुरी बजाऊ। अफसोस त्यो धुन मेरो निम्ति एउटा अनुरोध पात्र मात्र हुनेछ। केवल सपनामा आएर रमाइलो गर्ने, मसँग प्रेमको लुकामारी खेल्ने, बस त्यति मात्र हुनेछ। किनकि उनी मसँग छन् र पनि छैन भन्नु पर्याछ। र त आज त्यो बाँसुरी कसले बजाइरहेको छ। मेरा हरेक अतीतहरू त्यही चिहानमा गई एक झोका रोई मलामी जस्तै फर्कन्छन्। दिन प्रतिदिन सायद यही मेरा प्यारहरू कसैले देखेको हुन सक्छ, कसैबाट सुनेको हुन सक्छ। र त आज त्यो बाँसुरीमा मेरो गीत कसले गाइरहेछ। करिब करिब आधाभन्दा धेरै मेरो जीवन गरिबीले रुवाइरहेको थियो। त्यति बेला म रुन्थे, त्यही बेला बाँसुरी झिकेर यही प्रकारको बजाउँथिन्। आज त्यो बाँसुरी कसले बजाइरहेछ, आज त्यो बाँसुरी कसले बजाइरहेछ। धन्यवाद। कविताको शीर्षक रहेको छ उसको गीत गाउँछु। डाक्टर डाक्टर मेरो अन्तिमसम्म उपचार होस्, डाक्टर मेरो अन्तिमसम्म उपचार होस्, बरु औषधि खान्छु, मलाई अहिले मर्न मन छैन। मर्नुभन्दा अगाडि मेरो मायालुको एउटा गीत गाउन चाहन्छु, मलाई बोल्न दिनुहोस्, बरु पीडाहरू सहिदिन्छु, चुप बस्न सक्दिनँ, म सँगै पीडाका ज्वालाहरू जल्दैछन्, त्यही जलनका गीतहरू रचेर गाइदिन्छु। त्यसबेला डाक्टर नभन गीत गाउनुहुन्न, किनकि उसको गीत गाउन पाइन भने मेरो मुटु चिरिन्छ। र त डाक्टर मेरो उपचार होस्, म उसको गीत गाउन चाहन्छु। मेरो मर्ने बेला भो झैँ लाग्छ, किनकि औषधिहरू मेरो निम्ति विपरीत हुँदो हो। र त बाँच्नुको अर्थ जटिल शब्द भई बग्दैछ, तैपनि मै हुँ जुन ऊ छैन मसँग, तसर्थ त्यो अन्तिम बोलीमा मेरो भुल छैन, मेरो हार छैन। र त मेरो उसमा प्रेम छ, ऊ छ, देख्नेको अर्थ बौला हुन सक्छ, सुनेको अर्थ बेग्लै हुन सक्छ। त्यसैको पनि म एउटा बेग्लै गीत गाउन चाहन्छु, जुन म मन पराउँछु, त्यो गीत नगाई बस्नै सक्दिनँ। र त मेरा दुखाइहरूमा पनि उसको गीत गाउँछु, उसको गीत गाउँछु। सम्झनाका कदम कदममा प्रत्येक दिन चोर झैँ सुटुक्क आएर, प्रत्येक दिन चोर झैँ सुटुक्क आएर, चोर झैँ सुटुक्क आएर मलाई जोरले अलिकति निचोर्छ। म बिउझन्छु फगत अँध्यारा रातहरू मात्र मेरा अघि पछि बोलिरहेका हुन्छन्। म बुझ्न सक्दिनँ अनि त्यही दिनका यादहरू सम्झिदिन्छु। म उसलाई कति धेरै प्रेम गर्छु, तर खै ती मेरा प्रेमहरू म भेट्न सक्दिनँ, जबकि म भेट्न चाहन्छु। अचम्म छ, 3 वर्ष अगाडि यही प्रेम कहलिएका हातहरूले कति अपराधपूर्ण ममता रहित 3 दिन अगाडि लगातार मेरो प्रेमलाई माटो र ढुङ्गाले पुरिरहेको थिए। केवल ऊ मर्यो रे भन्ने समाचारको निम्ति कठोरतापूर्ण मेरै अति प्यारो मुटुलाई कुनै खाल्डोमा लुकाइरहेका थिए। मलामीहरूसँगै जुन दिन यति धेरै रोयो कि यति रोयो, जुन रुवाईमा उनी मदेखि बिदा लिँदै थिइन्, तर बुझ्न सकिन रहेछु, बस उनी त त्यही रुवाईसँगै गइसकेकी रहेछिन्। र त भेट्दैछु रातहरूमा, सपनाहरूमा अनि हरेक सम्झनाका लहरहरूमा। परिवर्तन। टेक्दै छोडिएका पाइला जस्तै हुन सक्छ मेरो जीवन, टेक्दै छोडिएका पाइला जस्तै हुन सक्छ मेरो जीवन। समयका अन्तरालसँगै आजभोलि परिवर्तनको भाषा अनैतिकतापूर्ण परिवर्तन भइसकेछ अनि समयमा म परिवर्तन भएँ रे। हुन सक्छ तिम्रो अर्थमा परिवर्तित छु, तर यो मेरो परिवर्तनमा अर्कै जीवन हुन सक्छ, अर्कै संसार हुन सक्छ। अनि उनी छिन्, म छु, अर्थ प्रेम गर्छौ। सायद यस्तै हल्ला छ, तसर्थ याद गर, नोट गर, बिर्सन पनि सक्छौ। अहिले उनी कसैसँग भुल्दैछिन्, कसैसँग खेल्दैछिन्, अनि म के गरौँ, के भनौँ, म कति परिवर्तन भएछु, हाँस्दै रुँदैछु। क्यानभासमा तिमी क्यानभासमा रङ्गसँग खेल्ने कवि हौ। तिम्रा क्यानभासहरू हेरेपछि चित्र नदेखेर सर कविता पढेको भान हुन्छ मलाई। र त तिम्रो क्यानभासमा कुचीले कोरेका कविताहरू कलमले शब्दहरूमा अनुवाद गरिदिन्छु। तिम्रो क्यानभासलाई ज्ञानको गहिराई सम्झन्छु, तिम्रो क्यानभासलाई बुद्धको संज्ञाले चिन्छु, तिम्रो गहिरो भाषालाई देवनागरी लिपिमा उतारिदिन्छु, तिम्रो लोकप्रियतालाई अझै लोकप्रियतामा पुर्याइदिन्छु। तिम्रो क्यानभासमा असङ्ख्य पीरमार्काहरू चित्रित छन्। चित्रित छन्। कतै कतै मानवतावादहरू छरिई बसेका छन्। कतिपय तिम्रो क्यानभासहरूमा तिम्रो प्रेम म प्रति छर्लङ्ग देखिन्छ। तिमी क्यानभासबाटै मलाई प्रेम प्रस्ताव राख्छौ, तैपनि मैले तिमीलाई प्रेम गर्छु कहिले भनिन। र त आज मैले तिमीलाई कविता मात्र दिन सक्दैछु, तर यति बेलासम्म तिम्रो क्यानभासमा म होइन कोही बसिरहेको हुनेछ, किनकि हिजो तिम्रो लगन भइसक्यो रे। यही शब्दले मलाई आज एउटा कवि बनायो र त तिमीलाई कविता दिन्छु। यो कविता तिम्रो क्यानभासहरूमा कुचीले उतार्नु। तिम्रो क्यानभासलाई विश्वले बुझ्नेछन्, पढ्नेछन् अनि अनन्त प्रेमको अर्थ बुझ्नेछन्, चिन्नेछन्, जसले तिम्रो क्यानभास हेर्नेछ। दुःखका आवाजहरू। गलैँचाको मूल्यसँगै बेचिने गरिबी कुनै मूल्यहीन गलैँचा बुन्दैछ, तान बुन्दैछ। उसमा सम्पूर्ण सपनाहरू प्रत्येक तानले सिलाएका हुन सक्छ। लाग्छ जीवनको अर्थ नै टालेको कपडा इज्जतसँग प्वालै प्वाल भएका छन्। र त आजभोलि छातीमा कुदिएका दुःखहरू, प्रत्येक शब्दहरू, प्रत्येक आवाजहरू दिन प्रतिदिन कम सुनिँदैछ लाग्छ। यी आवाजहरू नयाँ शब्द प्रयोग गर्न खोजिँदैछन् जसको अर्थ बुझ्न सक्दिन हुन सक्छ। दुःखका आवाजहरूले पीडाका गोप्य रूपमा छुट्टै स्कुल खोल्दैछ, छुट्टै पाठ्यक्रम तयार पार्दैछन्, छुट्टै किताबहरू लेखिँदैछन् र त दिन प्रतिदिन बोल्दैछन् दुःखका आवाजहरू। दुःखका आवाजहरू। खोजेर निकालिएका स्मृति। एकदम झिनो स्वरमा हिजो उदासको सिटी बजाउँदै थियो आत्माको छड्के गल्तीहरूमा। पीडा, दुःख अनि चित्कारहरूले सायद यस्तै हुनुपर्छ मेरा स्मृतिहरू। मेरा स्मृतिहरू, म भाग्यले ठगिएको छु, वेदनाकै सास फेर्छु, वेदनासँगै रङ्गिँदै जिउँछु, सायद यस्तै हुनुपर्छ मेरा स्मृतिहरू। मेरो गरिबी बिन्ती बिसाउने धर्मशाला हो, बिन्ती गर्छु बाँच्न। सायद यस्तै हुनुपर्छ, सायद यस्तै हुनुपर्छ, सायद यस्तै हुनुपर्छ। मेरा स्मृतिहरू जुन शून्यतावादसँग मिल्न सक्छन्, गरिबीवादसँग मिल्न सक्छ, कुनै कतै मिल्न सक्छन्, जुन नसक्छन् मेरो स्मृतिहरू। मलाई जुनमा भ्रम गर्दा युवा कवि नभन, म युवा कवि होइन, म एउटा घायल युवा हुँ जसका धेरै इच्छा आशाहरू बालुवामा पोखिएका छन्। अहिले खोजिरहेको छु जुनको प्रकाशमा जहाँ शीतलता छ। दिउँसो खोज्न म सक्दिनँ किनकि म भित्री पनि सूर्यझैँ पीडाहरूको रापै राप छन्। फेरि मलाई चोटहरूमा आँसु झार्दा दुःख पायो नभन, म दुखी होइन, जिउँदो लास हुँ। म दुखी होइन, म जिउँदो लास हुँ। धेरै खुसीहरू हराएको छु जहाँ मेरो जीवन थियो, संसार थियो र त अझैसम्म खोज्दैछु म। सडकमा चिच्याई हिँड्दा नयाँ पागलले नचिनुन्, बरु मेरो चित्कारको भाषा बुझ, मेरो तपस्याको अर्थ बुझ, अनि मात्र मलाई संज्ञाकरण गर कि म को हुँ भनेर। ममताले मलाई तिमीले प्रेममा PhD गरेर आऊ, तिम्रो प्रेम म भन्दा थोरै हुन्छ। तिमीले प्रेममा PhD गरेर आऊ, तिम्रो प्रेम म भन्दा थोरै हुन्छ। 12 वर्ष वनवास बस, 1 वर्ष गुप्तवास। 12 वर्ष वनवास बस, 1 वर्ष गुप्तवास, अनि आऊ, तैपनि तिम्रो प्रेम म भन्दा कम्ती हुन्छ, किनकि तिम्रो प्रेमसँग बोझिलो र गर्भिलो एउटा पुरुषार्थ छ, त्यसैले तिमीलाई घमण्ड दिन्छ र त मेरो भन्दा थोरै प्रेम हुन जान्छ। तर मेरो प्रेम परिवारसँग बाँड्दा पनि कम्ती हुँदैन, बरु कति आँसुहरू त प्रेम, ममता र पीडाहरूमा पोखिरहन्छ, त्यति पनि कमी हुन्छ, किनकि ममा जति ममता छ त्यति नै प्रेम छ। तसर्थ मेरो ममताले मलाई मामा बनाएको छ। हल्लाले गर्दा, हल्लाले गर्दा, हल्लाले गर्दा। पत्रमा फेरि लेखी पठाउन तिम्रो मन भित्रका बेहोस तरङ्गहरू। पत्रमा फेरि लेखी पठाउन तिम्रो मन भित्रका बेहोस तरङ्गहरू। झन बेहोस भई पढुला म तिम्रो आफ्नै कुनै शैलीहरू, प्रेमका परिभाषाहरू बन्दैछन् र त तिमीले पत्र लेख्न नछोड, चाहे छटपटाइएका लेख, चाहे जलनका लेख, जुनसुकै क्षणका लेख, म पढ्न भुल्दिन, किनकि मेरो प्यारो वस्तु नै तिम्रो पत्र हो। तर आजकल हल्ला छ गाउँमा धोका भो रे मलाई। आजकल हल्ला छ गाउँमा धोका भो रे मलाई। किन प्रश्न गर्छु भन्छन्, हाँस्दा गम्भीर हाँस्नु रे, मौनता धेरै छ रे, यही नै धोकाका प्रमाणहरू रे। तर यही हल्लाहरूमा मेरो मुटु चर्किन थाल्छ। प्रतीक्षा। म लरबराएको बेला लेख्न खोजेका चिठी यस्तै हुन सक्छ। म लरबराएको बेला लेख्न खोजेका चिठी यस्तै हुन सक्छ। लतपतिएका डाक्टरहरूले भरिएका अनि रोइन सक्दै रुन बिर्सेका, रोइन सक्दै रुन बिर्सेका कलमहरूले अर्को चिठी कोर्दैछन्। पत्र खोल्न नबिर्स, फेरि अर्को बेहोसमा लेख्न खोजेको।